भारतको केन्द्र सरकारले मातृत्व बिदा सुत्केरी सम्बन्धी नियममा ठूलो संशोधन गरेको छ। नियममा संशोधनपछि अब सरोगेट र पास्टर आमामा दुवैले 180 दिनसम्म बिदा पाउनेछन् भने बुबालाई पनि 15 दिन बिदा पाउने अधिकार हुनेछ। केन्द्र सरकारले सरोगेसी सम्बन्धी नियममा संशोधन गरेको हो। सरकारको यो निर्णयपछि अब सरकारी कर्मचारीले 180 दिनसम्म बिदा पाउने भएका छन्। सरोगेसी मार्फत बच्चा जन्माउने केन्द्रीय सरकारका महिला कर्मचारीले अब 6 महिनाको सुत्केरी बिदा पाउनेछन्। यस्तो महिला कर्मचारीलाई गर्भ प्रदान गर्ने महिला सरोगेट आमा पनि केन्द्रको कर्मचारी भएमा दुवै आमाले 6 महिनाको सुत्केरी बिदा पाउनेछन्। तर त्यस्ता महिलाका जीवित बालबालिकाको संख्या 2 भन्दा कम हुनुपर्छ भन्ने शर्त राखिनेछ। नयाँ नियम अनुसार सरोगेट आमासँगै दोस्रो आमालाई सरोगेट आमा भनिएको छ। संरक्षक आमाले बच्चाको हेरचाह गर्न 2 वर्षको बाल हेरचाह बिदाको लागि योग्य हुनेछन्, जुन बच्चा 18 वर्षको उमेर नपुग्दासम्म लिन सकिन्छ। यदि बच्चाको अभिभावक पनि सरकारी कर्मचारी हो भने उसले पनि 15 दिनको बिदा पाउनेछन्। नयाँ नियम 18 जुनदेखि लागू भएको छ। केन्द्र सरकारले जारी गरेको अधिसूचना अनुसार सरोगेसी मार्फत सन्तान जन्माउने आमा र सन्तान धर्मपुत्र लिने आमा बुबाका लागि बिदाको आवश्यकतालाई मध्यनजर गर्दै सरकारले ठूलो निर्णय गरेको हो।